नमस्कार। आज हामी अप्पर हेवाखोला हाइड्रोपावर अर्थात् UHEWA को वित्तीय र बजारको अवस्थालाई अलि फरक तरिकाले हेर्दैछौँ। मानौँ एक इन्जिनियरले कुनै पावर प्लान्टको जगदेखि उत्पादनसम्म हरेक पाटाहरूको जाँच गरे जस्तै हामी पनि यस कम्पनीको गहिरो समीक्षा गर्नेछौँ।
ल, अब सबैभन्दा ठूलो र चाखलाग्दो प्रश्नबाटै सुरु गरौँ न। एउटा यस्तो कम्पनी जसले नाफा पनि कमाइरहेको छ, आफ्ना लगानीकर्तालाई बोनस सेयर पनि दिइरहेको छ, तर त्यही कम्पनीको सेयर मूल्य पछिल्लो एकै वर्षमा 42%ले किन खस्क्यो? हो, यही विरोधाभास नै हाम्रो आजको विश्लेषणको मुख्य केन्द्रबिन्दु हो।
अब यो रहस्य सुल्झाउनको लागि हामी एउटा व्यवस्थित तरिका अपनाउँछौँ। सबैभन्दा पहिले यो विरोधाभासलाई नै राम्रोसँग बुझ्नेछौँ। त्यसपछि कम्पनीको सञ्चालन कत्तिको स्थिर छ, मौसम अनुसार यसको प्रदर्शन कस्तो हुन्छ अनि बजार मूल्यको पछाडिको कथा के हो भनेर केलाउनेछौँ र अन्त्यमा जोखिम र प्रतिफलको एउटा निष्कर्ष निकाल्नेछौँ।
हाम्रो अनुसन्धानको पहिलो खण्डमा हामी यही द्वन्द्वलाई बुझ्ने कोसिस गर्यौं। एकातिर हेर्दा कम्पनीको वित्तीय स्वास्थ्य एकदमै बलियो देखिन्छ, तर अर्कोतिर बजारले यसलाई किन यति नकारात्मक नजरले हेरिरहेको छ त? आखिर के हो त कारण?
पछिल्लो एक वर्षको घटनाक्रमलाई हेरौँ है। डिसेम्बरमा कम्पनीले 15% बोनस सेयर दिने घोषणा गर्यो, जुन राम्रो खबर हो। जनवरी 1मा बुक क्लोज भयो, मतलब त्यो मितिसम्म सेयर किन्नेले बोनस पाए। फेब्रुअरी 22मा मूल्य 550 रुपियाँ थियो। तर यी सबै सकारात्मक कुराहरू हुँदाहुँदै पनि लगानीकर्ताहरूले पछिल्लो 12 महिनामा 42%भन्दा बढीको नोक्सान किन बेहोर्नु पर्यो?
ल, अब हाम्रो समीक्षाको पहिलो चरण सुरु गरौँ। कम्पनीको सञ्चालन कत्तिको स्थिर छ भनेर जाँच गरौँ। ठ्याक्कै एक इन्जिनियरले पावर प्लान्टको जग र संरचना कत्तिको बलियो छ भनेर हेरे जस्तै हामी पनि कम्पनीको आधारभूत शक्तिलाई विश्लेषण गरौँ।
स्थिरताको पहिलो र सबैभन्दा बलियो संकेत त यही हो। कम्पनीले एकदम सक्रिय भएर आफ्नो ऋण घटाइरहेको छ। पहिलो त्रैमासिकमा 95.49 करोड रुपियाँ रहेको कुल दायित्व दोस्रो त्रैमासिकसम्म आइपुग्दा घटेर 90.47 करोडमा झरेको छ। भनेपछि झण्डै 5 करोड रुपियाँले ऋण घट्नु भनेको कम्पनीको वित्तीय अनुशासन एकदमै राम्रो छ भन्ने संकेत हो।
अनि अर्को महत्त्वपूर्ण कुरा, कम्पनीले जोखिम व्यवस्थापनमा पनि निकै राम्रो काम गरेको देखिन्छ। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपहरूदेखि लिएर अरू सबै प्रकारका जोखिमहरू विरुद्ध पूर्ण बीमा गरिएको छ। यसले के सुनिश्चित गर्छ भने कुनै समस्या आइहाले पनि कम्पनीको नगद प्रवाहमा असर पर्दैन। त्यसमाथि कम्पनीमाथि कुनै कानुनी मुद्दा मामिला पनि छैन। यो एकदमै स्थिर सञ्चालनको संकेत हो।
ल, अब कम्पनीको जग बलियो रहेछ भन्ने त देखियो, तर यसको आउटपुट अर्थात्